काठमाडौँ स्थित भारतीय दूतावास नजिक आइतबार बिहानै यसरी कागहरू जम्मा भए। दूतावासको भवन रहेको आकाशमाथि कागहरू जम्मा हुँदै कराउन थाले। भारतीय दूतावास अगाडि यी कागहरू आफै जम्मा भएका भने होइनन्। विभिन्न चराचुरुङ्गीको आवाज निकाल्न सक्ने कलाकार रमेश दुलालले बोलाएका काग हुन् यी। यी कागहरूले पनि आइतबार भारतीय दूतावास घेरेका हुन्। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा आइतबार काग बोलाएर भारतीय दूतावास अगाडि नाकाबन्दीको विरोध भयो। दूतावास घेराउमा कलाकारदेखि विभिन्न सङ्घ संस्थाका प्रतिनिधि पुगेका थिए। कलाकार दुलालले कागले बुझ्ने आवाज निकाल्न सुरु गरे लगत्तै वरिपरि रहेका कागहरू पनि भटाभट जम्मा भए। क्षणभरमै यसरी कागले आकाश घेर्न थाले। नाकाबन्दीपछि भोगेका दुःखबारे सन्देशवाहक कागलाई खबर पठाएर नाकाबन्दी खोल्न विरोध गरिएको कलाकार दुलालको भनाइ छ।
भारतले गरेको अघोषित नाकाबन्दीका विरुद्धमा आज हामीले यहाँ काग बोलाएर कागले समेत विरोध गर्ने एउटा आयोजना गरिरहेका छौँ। कागले सन्देश लान्छ, किनकि यमराजको प्रतीक मानिने काग यमलोकको खबर चाहिँ यमराज मार्फत पठाउने एउटा कागको सन्देश हो। आज म भारतीय राजदूतावासमा काग सम्मेलन गर्न गइरहेको छु।
काग मार्फत दूतावास घेर्ने कार्यक्रममा लोक गायकहरू नवराज गोरासैनी, प्रकाश कटुवाल लगायतले पनि नाकाबन्दी तत्काल हट्नुपर्ने बताएका थिए भने कागहरू पनि आकाशबाट आवाज निकालेर नाकाबन्दीको विरोध जनाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ अक्कल कुमार र हरि नेउपाने, काठमाडौँ।